साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले इन्जिनियरिङ सर्वे अन्तर्गतको 50वटा मल्टिपल चोइस क्वेसनहरू छलफल गर्नेछौँ। सिभिल इन्जिनियरिङ लोकसेवामा एकदमै इम्पोर्टेन्ट रहेको टपिक इन्जिनियरिङ सर्वेबाट हामीले लोकसेवामा धेरै पटक सोधिसकेको प्रश्नहरूको चाहिँ आजबाट मल्टिपल चोइस क्वेसनको सिरिज प्रस्तुत गर्नेछौँ। साथीहरू, यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। आजको भिडियो चाहिँ पार्ट 1 भिडियो रहेको छ, जसमा हामीले क्वेसन 1 देखि 50 सम्मका क्वेसनहरू डिस्कस गर्नेछौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। साथीहरू, प्रश्न नम्बर 1 मा हेर्नुहोस्, प्रिन्सिपल अफ सर्वेइङ is भनेर सोधेको छ। अब यसमा अप्सन दिएको छ। अप्सन ए मा छ to work from whole to part, option B मा छ to work from part to whole र अप्सन सी मा छ both A and B of the above र option D none of the above. साथीहरू, हामीले प्रिन्सिपल अफ सर्वेइङ भनेर चाहिँ दुईवटा प्रिन्सिपल रहेको छ। एउटा रहेको छ working from whole to part र अर्को रहेको छ location of a point by measurement from two control point. त्यसैले यसमा चाहिँ हाम्रो अप्सन ए चाहिँ राइट एन्सर हुने भयो। Principle of surveying is to work from whole to part. साथीहरू, यसमा नझुक्किनु होला, जहिले पनि प्रिन्सिपल अफ सर्वेइङ भनेको होल टु पार्ट हुन्छ। प्रश्न नम्बर 2 मा छ under survey working from whole to part is done भनेर सोधेको छ। अब हामीले सर्वेमा चाहिँ working from whole to part चाहिँ किन गरिन्छ भनेर सोधेको छ। अब to prevent the accumulation of error भनेको छ, त्यसै गरी टु लोकलाइज the error भनेको छ, बोथ अफ the above हो कि नन अफ the above हो। साथीहरू, हामीले working from whole to part भनेको होल एरियालाई चाहिँ पार्ट पार्टमा गरिन्छ सर्वे गर्दाखेरि, त्यो चाहिँ हामीले कुनै पनि इररको चाहिँ एकुमुलेसन नहोस् भनेर त्यसको प्रिभेन्सनको लागि पनि हो। अप्सन ए पनि राइट छ। र टु लोकलाइज the error, इररलाई चाहिँ लोकलाइज गर्नलाई पनि हो। त्यसैले यसको राइट एन्सर रहेको छ option C both of the above. त्यसै गरी प्रश्न नम्बर 3 मा the curvature of the earth surface is taken into account only if the extent of the survey is more than भनेको छ। अब हामीले चाहिँ सर्वे गर्दाखेरि चाहिँ अर्थको कर्वेचर चाहिँ कति बेला चाहिँ एकाउन्ट गरिन्छ अथवा कति बेला चाहिँ कन्सिडर गरिन्छ, जबकि extent of the survey is more than भनेको छ। अब एक्सटेन्ट अफ सर्वे भनेको एरिया चाहिँ, एरिया अफ सर्वे चाहिँ कतिभन्दा बढी भयो भने चाहिँ हामीले कर्वेचर कन्सिडर गर्छौँ भनेको छ। अब अप्सनमा दिएको छ 60 स्क्वायर किलोमिटर, 160 स्क्वायर किलोमिटर, 260 square kilometre र 500 स्क्वायर किलोमिटर। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी 260 स्क्वायर किलोमिटर। कुनै पनि सर्वेको एरिया चाहिँ 260 स्क्वायर किलोमिटर भन्दा बढी भएको अवस्थामा चाहिँ हामीले अर्थ सर्फेसको कर्वेचरलाई कन्सिडर गर्ने गरिन्छ। साथीहरू, प्रश्न नम्बर 4 मा रहेको छ geodetic survey is different from plane surveying because of भनेको छ। अब जियोडेटिक सर्वे चाहिँ प्लेन सर्वेइङ भन्दा के कुरामा चाहिँ फरक छ भनेर सोधेको छ। अप्सन दिएको छ very large area is covered, curvature of the earth is considered, undulation of the topography र the large difference of elevation. साथीहरू, यसको सही उत्तर रहेको छ option B the curvature of the earth is consider. Geodetic सर्वेमा चाहिँ अर्थको कर्वेचरलाई कन्सिडर गरिन्छ, तर यो प्लेन सर्वेइङमा चाहिँ अर्थको कर्वेचरलाई चाहिँ इग्नोर गरिन्छ। त्यसैले जियोडेटिक सर्वे चाहिँ प्लेन सर्वेइङ भन्दा कर्वेचर अफ अर्थ कन्सिडर गर्ने कुरामा चाहिँ फरक रहेको छ। साथीहरू, त्यसै गरी प्रश्न नम्बर 5 मा the limitation for geodetic survey is भनेर सोधेको छ। अप्सन दिएको छ 150 स्क्वायर किलोमिटर, 250 स्क्वायर किलोमिटर, 350 square kilometre र 400 स्क्वायर किलोमिटर। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी 250 स्क्वायर किलोमिटर। अब हामीले अघि पनि हेऱ्यौँ, जियोडेटिक सर्वे गर्नको लागि चाहिँ एरिया चाहिँ कति हुनुपर्छ, 260 स्क्वायर किलोमिटर भन्दा चाहिँ बढी हुनुपर्छ भनेर हामीले अघि पढिसक्यौँ। त्यसैले जियोडेटिक सर्वेको लागि लिमिटेसन चाहिँ कति रहेको छ भन्दाखेरि 250 स्क्वायर किलोमिटर रहेको छ। अब प्रश्न नम्बर 6 मा hydrographic survey deals with the mapping of भनेको छ, अर्थात् hydrographic survey deals with the study of भनेर पनि सोध्न सक्छ। अब यसमा अप्सन दिएको छ large water bodies, canal system, cloud movement र नन अफ the above. साथीहरू, हाइड्रोग्राफिक सर्वे भन्ने बित्तिकै लार्ज वाटर बडिजहरूको चाहिँ स्टडी अथवा म्यापिङलाई चाहिँ हामीले हाइड्रोग्राफिक सर्वे भनेर भन्दछौँ। त्यसैले यसको सही उत्तर रहेको छ option A large water bodies.
त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, a scale representing either 3 units or only 1 unit and its fraction up to second place of decimal point it भनेको छ। अब एउटा स्केल जसले चाहिँ 3 युनिटसम्म चाहिँ हामीलाई मेजरमेन्ट दिन्छ, त्यस्तो स्केललाई चाहिँ के भनिन्छ भनेर सोधेको छ। अप्सन दिएको छ diagonal scale, comparative scale, simple vernier र श्रङ्क भ्यालु। साथीहरू, यसको सही उत्तर रहेको छ डायगोनल स्केल। डायगोनल स्केल चाहिँ कस्तो हुन्छ यो फिगरमा हेर्नुहोला। त्यसैगरी प्रश्न नम्बर 8 मा if the smallest division of vernier is longer than the smallest division of its primary scale, the vernier is known as भनेर सोधेको छ। अप्सन दिएको छ direct vernier, double vernier, dimple vernier र रेट्रोग्रेड भर्नियर। साथीहरू, भर्नियर स्केलको टाइप चाहिँ दुईवटा रहेको छ, एउटा डाइरेक्ट भर्नियर रहेको छ, अर्को रेट्रोग्रेड भर्नियर दिएको रहेको छ। अब यसमा तपाईहरुलाई डबल भर्नियर र डिम्पल भर्नियर चाहिँ झुक्काउनको लागि दिएको हो। अब यसमा तपाईले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ डाइरेक्ट भर्नियर भनेको चाहिँ the vernier which extend in the same direction in which the graduation of their main scale increases and smallest division is shorter than the smallest division of their main scale are called direct vernier. त्यसैले भनेपछि डाइरेक्ट भर्नियर भनेको चाहिँ के हुन्छ भन्दा स्मलेस्ट डिभिजन अफ भर्नियर चाहिँ के हुन्छ, shorter than smallest division of primary scale हुन्छ र यिनीहरू चाहिँ एक्सटेन्ड इन the के हुन्छ, सेम डिरेक्सनमा एक्सटेन्ड हुन्छ। तिनीहरूको ग्रेजुएसन चाहिँ भर्नियरको ग्रेजुएसन चाहिँ सेम डिरेक्सनमा इन्क्रिज हुन्छ। र त्यसैगरी रेट्रोग्रेड भर्नियर भनेको चाहिँ ठ्याक्कै यसको अपोजिट। अब यसको सर्टर छ भने अब रेट्रोग्रेडको केसमा चाहिँ के हुन्छ, यो स्मलेस्ट डिभिजन अफ भर्नियर चाहिँ longer than the smaller division of the primary scale हुन्छ र यिनीहरू चाहिँ के हुन्छ भन्दा ग्रेजुएसन चाहिँ अपोजिट डिरेक्सनमा इन्क्रिज हुन्छ। यो चाहिँ तपाईले सम्झिनु भयो भने यसको सजिलैसँग एन्सर गर्न सक्नुहुन्छ। भनेपछि साथीहरू, यसको सही उत्तर के हुने भयो त भन्दाखेरि यसको सही उत्तर चाहिँ अप्सन डी रेट्रोग्रेड भर्नियर हुने भयो, किनभने जुनको ग्रेजुएसन चाहिँ अपोजिट डिरेक्सनमा इन्क्रिज हुन्छ र स्मलेस्ट डिभिजन चाहिँ प्राइमरी स्केलको भन्दा चाहिँ लामो हुन्छ भने त्यसलाई चाहिँ हामीले रेट्रोग्रेड भर्नियर भनेर भन्छौँ। त्यसैगरी प्रश्न नम्बर 9 मा छ the scale use to measure and set out angles is भनेको छ। अब एङ्गलको मेजर र सेट आउट गर्नको लागि चाहिँ युज गरिने स्केल भनेको चाहिँ स्केल अफ कर्ड्स रहेको छ। साथीहरू, यसको सही उत्तर रहेको छ option D scale of chords. प्रश्न नम्बर 10 मा छ a discrepancy is the difference between भनेको छ। अब साथीहरू, यसमा चाहिँ डिस्क्रिपेन्सी भनेको चाहिँ के के को डिफरेन्स हो भनेर सोधेको छ। अब अप्सन दिएको छ true value and error, measured value and actual value, two measured value of the same quantity र नन अफ the above. साथीहरू, डिस्क्रिपेन्सी भनेको चाहिँ हामीले कुनै पनि एउटा क्वान्टिटी छ त्यसको चाहिँ विभिन्न भ्यालुहरू चाहिँ मेजर गरेको हुन्छ होइन। अब त्यो मेजर गरेको भ्यालुहरूमध्ये चाहिँ कुनै दुईवटा भ्यालुको, अब यो र यसको पनि हुन सक्यो र यसको र यसको पनि हुन सक्यो, त्यही सेम क्वान्टिटीको मेजर गरेको भ्यालुहरू बिचको डिफरेन्सलाई चाहिँ हामीले डिस्क्रिपेन्सी भनेर भन्छौँ। त्यसैले यसको सही उत्तर के हुने भयो त भन्दाखेरि option C two measured value of the same क्वान्टिटीलाई चाहिँ हामीले डिस्क्रिपेन्सी भनेर भन्दछौँ। त्यसैले यसको सही उत्तर अप्सन सी हुने भयो। अब प्रश्न नम्बर 11 मा छ find the representative fraction of the scale भनेर स्केल दिएको छ 1 सेन्टिमिटर इक्वल्स टु 5 मिटर भनेर दिएको छ। अब हामीले रिप्रेजेन्टेटिभ फ्र्याक्सन अथवा आरएफ भनेर भन्छौँ, आरएफ भनेर पनि सोध्न सक्छ। अब यो निकाल्नको लागि चाहिँ हामीले यो जुन स्केल दिएको हुन्छ त्यो स्केललाई चाहिँ त्यो 1 सेन्टिमिटरलाई चाहिँ माथि लेख्नु होला र तलपट्टि इक्वल टु पछाडिको 5 मिटरलाई चाहिँ तलपट्टि लेख्नु होला। यस्तो फ्र्याक्सनमा लेखिसकेपछि हामीले यसलाई सेम युनिटमा कन्भर्ट गर्नुपर्ने हुन्छ। 1 को 1 भयो, सेन्टिमिटरको चाहिँ सेन्टिमिटरमै भयो र यो 5 मिटरलाई चाहिँ सेन्टिमिटरमा लैजानु होला। 5 इन्टु 1 मिटर बराबर कति हुन्छ, 100 सेन्टिमिटर हुन्छ। अब यो गरेपछि सेन्टिमिटर र सेन्टिमिटर कट भयो र बाँकी रह्यो 1/500। यसलाई नै हामीले रिप्रेजेन्टेटिभ फ्र्याक्सन भनेर भन्दछौँ। त्यसैले यसको सही उत्तर के हुने भयो त अप्सन सी 1/500 हुने भयो। साथीहरू, 12 नम्बरमा सोधेको छ least count is given by भनेको छ। अब लिस्ट काउन्ट भनेको चाहिँ के हो त?
अब यसको फर्मुला के रहेको छ भनेर सोधेको छ। अब अप्सनमा दिएको छ P minus V, V minus P, P plus V, both A and B of the above। साथीहरू, यसमा चाहिँ पी र भी भनेको चाहिँ के हो त्यो हामीले बुझौँ। पी भनेको चाहिँ smallest division of the primary scale, primary स्केलको चाहिँ स्मलेस्ट डिभिजनलाई चाहिँ पीले डिनोट गरेको छ र भी भनेको चाहिँ smallest division of the vernier scale भनेर डिनोट गरेको छ। अब लिस्ट काउन्टको कुरा गर्दाखेरि चाहिँ हामीले यो दुईटा बिचको जुनसुकै डिफरेन्सलाई पनि हामीले लिस्ट काउन्ट भनेर भन्दछौँ। अब पी माइनस भी र भी माइनस पी दुईटैलाई हामीले लिस्ट काउन्ट भनेर भन्दछौँ। भनेपछि यसको सही उत्तर के हुने भयो त भन्दाखेरि option D, both A and B of the above। अब प्रश्न नम्बर 13मा छ which of the following is the smallest scale भनेर सोधेको छ। अब यो चाहिँ कुन चाहिँ लार्ज हो, कुन चाहिँ स्मलेस्ट हो भनेर सोध्यो भने चाहिँ सबै स्केलहरूको चाहिँ तपाईँहरूले के निकाल्नु होला भन्दाखेरि रिप्रेजेन्टेटिभ फ्र्याक्सन निकाल्नु होला। त्यसपछि रिप्रेजेन्टेटिभ फ्र्याक्सन निकालिसकेपछि तपाईँले कुन चाहिँ सानो छ रिप्रेजेन्टेटिभ फ्र्याक्सन त्योलाई चाहिँ हामीले स्मलेस्ट स्केल भन्छौँ भने जसको चाहिँ धेरै छ त्यसलाई चाहिँ हामीले लार्ज स्केल भनेर भन्दछौँ। साथीहरू, अब यो दिएको अप्सनहरूमध्ये चाहिँ कुन चाहिँको रिप्रेजेन्टेटिभ फ्र्याक्सन थोरै हुन्छ भन्दाखेरि अब रिप्रेजेन्टेटिभ फ्र्याक्सन भनेको चाहिँ यो अगाडिको डिभाइड बाई यो पछाडिको हुन्छ भने यो पछाडिको चाहिँ जसको धेरै अङ्क छ त्यसको चाहिँ रिप्रेजेन्टेटिभ फ्र्याक्सन थोरै आउने हुन्छ। त्यसैले स्मलेस्ट स्केल चाहिँ दिएको अप्सनहरूमध्ये के हुने भयो हाम्रो option D, 1 centimeter equals to 10,000 meter भन्ने अप्सन चाहिँ हाम्रो स्मलेस्ट स्केल हुने भयो। अब प्रश्न नम्बर 14मा छ which one is the simplest survey भनेको छ। अब दिएको अप्सनहरूमध्ये कुन चाहिँ हाम्रो सिम्पलेस्ट सर्वे अन्तर्गत पर्दछ भनेको छ। अप्सन दिएको छ chain survey, compass survey, plane table survey र लेभलिङ। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ए चेन सर्वे, किनभने चेन सर्वे भनेको चाहिँ एकदम लिनियर मेजरमेन्टको टेक्निक हो र चेन सर्वेमा चाहिँ हामीले चेन अर टेपको युज गरेर चाहिँ हामीले लिनियर डिस्टेन्स मात्रै मेजर गर्छौँ र यो चाहिँ एकदमै सिम्पलेस्ट सर्वेको टाइप अन्तर्गत पर्दछ। क्वेसन नम्बर 15मा चाहिँ during geodetic survey which one is consider भनेर सोधेको छ। जियोडेटिक सर्वेमा चाहिँ हामीले अघि पनि भनिसक्यौँ कर्वेचर अफ अर्थ सर्फेस चाहिँ कन्सिडर गरिन्छ भनेर अघि पनि पढिसकेको हो। त्यसैले अब यसमा हेर्नुहोस्, रेडियस अफ अर्थ दिएको छ अप्सनमा, कर्वेचर अफ अर्थ दिएको छ, मास अफ अर्थ दिएको छ र नन अफ the above दिएको छ। र साथीहरू, यसको सही उत्तर के हुने भयो त भन्दा कर्वेचर अफ अर्थ चाहिँ कन्सिडर गरिन्छ जियोडेटिक सर्वेमा। प्रश्न नम्बर 16मा छ the errors which are not possible to correct is भनेको छ। अब यस्तो इरर जसलाई चाहिँ हामीले करेक्ट गर्न सकिँदैन, पोसिबल छैन, त्यसलाई चाहिँ के भनिन्छ भनेर सोधेको छ। अब अप्सन दिएको छ positive cumulative error, negative cumulative error, compensating error र नन अफ the above. साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी कम्पेन्सेटिङ इरर। अब हाम्रो यसमा टाइप्स अफ इरर चाहिँ तीनवटा छ। एउटा चाहिँ क्युमुलेटिभ इरर रहेको छ र अर्को चाहिँ कम्पेन्सेटिङ इरर रहेको छ र अर्को चाहिँ एउटा हाम्रो एक्सिडेन्टल इरर भनेर रहेको छ। यो क्युमुलेटिभ इरर चाहिँ लेन्थ अफ the लाइनसँग चाहिँ प्रोपोर्सनल हुन्छ र क्युमुलेटिभ इररलाई चाहिँ हामीले करेक्सन गर्न सक्छौँ, करेक्सन एप्लाई गर्न सक्छौँ। तर कम्पेन्सेटिङ इररमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ स्क्वायर रुट अफ the लेन्थसँग चाहिँ प्रोपोर्सनल हुन्छ र कम्पेन्सेटिङ इररको चाहिँ हामीलाई नेचर अफ इरर चाहिँ थाहा हुँदैन, त्यसैले यसलाई चाहिँ हामीले रिक्वायर्ड करेक्सन चाहिँ एप्लाई गर्न सक्दैनौँ। त्यसैले साथीहरू, अब इररको केसमा चाहिँ तपाईँहरूलाई which can be corrected भनेर सोध्यो भने चाहिँ के हुन्छ, क्युमुलेटिभ इरर हुन्छ र which are not possible to correct भन्यो भने चाहिँ कम्पेन्सेटिङ इरर हुन्छ। यसमा तपाईँहरू कति पनि नझुक्किनु होला। अब प्रश्न नम्बर 17मा के सोधेको छ भन्दा negative errors are caused in chain when its length is भनेको छ। अब कुनै पनि चेनमा चाहिँ हामीले लेन्थ मेजर गर्दाखेरि चाहिँ नेगेटिभ इरर चाहिँ कस्तो अवस्थामा अकर हुन्छ भनेर सोधेको छ। अब यहाँ अप्सन दिएको छ more than standard length, less than standard length, equal than standard length, any of the above भनेर दिएको छ। अब हामीले इररको बारेमा बुझौँ। इरर भनेको के हुन्छ भन्दाखेरि हामीले कुनै पनि चेनबाट चाहिँ मेजर गरेको क्वान्टिटीबाट त्यो चेनले चाहिँ मेजर गरेको लेन्थबाट चाहिँ मेजर लेन्थबाट चाहिँ चेनको चाहिँ स्ट्यान्डर्ड लेन्थ घटाइदियो भने चाहिँ हाम्रो इरर आउँछ, स्ट्यान्डर्ड लेन्थ हैन।
भिडियो लामो हुनसक्छ साथीहरू, तर तपाईहरुलाई मैले बुझाउने प्रयास गरेको छु। इरर भनेको चाहिँ measured length minus standard length हुन्छ। अब स्ट्यान्डर्ड लेन्थ भनेको चाहिँ फिक्स नै हुन्छ। कति हुन्छ भन्दा मानौ हामीले 30 मिटरको चेन लियौँ भने 30 मिटर हुन्छ, त्यो स्ट्यान्डर्ड लेन्थ हुन्छ चेनको। अब मेजर लेन्थ कति हुन्छ भन्दाखेरि यदि मानौ दुईटा केस हेरौँ है त, यदि चेन चाहिँ के छ स्ट्यान्डर्ड लेन्थभन्दा लङ छ भनेर अप्सन एलाई हेरौँ। अब लङ हुने बित्तिकै चेन लामो छ भने तपाईँले 30 मिटर नाप्नुभयो भने चेन लामो भएको कारणले चाहिँ त्यसले चाहिँ थोरै लेन्थ चाहिँ मेजर गर्छ। भनेको 30 मिटरको लम्बाइ तपाईँले नाप्नुभयो भने तपाईँलाई कम्तीमा पनि मानौ इक्जाम्पलको लागि 29.5 जति देखाइदिन्छ यदि तपाईँको चेन लामो रहेछ भने स्ट्यान्डर्ड लेन्थभन्दा। अब यो भ्यालु तपाईँले यसमा लगेर पुट गर्नु, यो 30 स्ट्यान्डर्ड लेन्थ भयो। अब यसमा के भयो 29.5 लगेर हालिदिनु भयो भने तपाईँको एन्सर के आउँछ, नेगेटिभमा आउँछ, -0.5 मिटर आउँछ। भनेपछि इरर नेगेटिभमा आउने चाहिँ कुन अवस्थामा रहेछ भन्दाखेरि चेन चाहिँ लामो भएको अवस्थामा आउने रहेछ। त्यसैले यसको सही उत्तर हुने भयो option A, more than standard length. साथीहरू त्यस्तै अब यो चेनको चाहिँ length less than standard length भयो भने चाहिँ यस्तो अवस्थामा चाहिँ के हुन्छ, पोजिटिभ इरर आउँछ। त्यसै गरी इरर चाहिँ नेगेटिभ भयो भने त्यसको करेक्सन चाहिँ पोजिटिभ हुन्छ र पोजिटिभ इरर आयो भने त्यसको करेक्सन चाहिँ के हुन्छ, नेगेटिभ हुन्छ। यसमा पनि तपाईहरू नझुक्किनुहोला। अब प्रश्न नम्बर 18 मा छ the difference between the most probable value of a quantity and its observed value is भनेर सोधेको छ। अब अप्सन दिएको छ conditional error, true error, residual error र सेफ इरर। साथीहरू यो most probable value of quantity र यसको अब्जर्भ गरेको भ्यालुको डिफरेन्सलाई चाहिँ हामीले रेसिडुअल इरर भनेर भन्छौँ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सी रेसिडुअल इरर। प्रश्न नम्बर 19 मा छ the maximum allowable limit up to that a measurement may vary from the true value is known as भनेको छ। साथीहरू अप्सन दिएको छ permissible error, residual error, expected error र सिस्टमेटिक इरर। साथीहरू यो maximum allowable limit up to that a measurement may vary from the true भ्यालुलाई चाहिँ हामीले पर्मिसिबल इरर भनेर भन्दछौँ। यो तपाईहरुलाई थाहा नै होला। अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 20 मा the types of error which are cumulative nature and can be corrected is known as भनेको छ। यसलाई चाहिँ हामीले अघि पनि डिस्कस गरिसक्यौँ। अब यसमा अप्सन दिएको छ permissible error, residual error, expected error र सिस्टमेटिक इरर। अब यस्तो इरर जुन चाहिँ क्युमुलेटिभ नेचरको छ र can be corrected भनेको छ त्यसलाई चाहिँ हामीले सिस्टमेटिक इरर भनेर भन्दछौँ। अब यसलाई चाहिँ हामीले अर्को पनि भन्दछौँ, यसलाई चाहिँ हामीले क्युमुलेटिभ इरर पनि भनेर भन्दछौँ। यदि तपाईँहरूको अप्सनमा चाहिँ सिस्टमेटिक नआएर चाहिँ क्युमुलेटिभ इरर भनेर आयो भने त्यस्तो अवस्थामा क्युमुलेटिभ इरर भनेर टिक लाउनु पर्ने हुन्छ। त्यसै गरी क्वेसन नम्बर 21 मा if n observation are taken the accidental errors are proportional to भनेको छ। अब एक्सिडेन्टल इरर चाहिँ जहिले पनि स्क्वायर रुट अफ एनसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अब जसमा चाहिँ एन भनेको के हुन्छ, नम्बर अफ अब्जर्भेसन टेकन। अब साथीहरू यसको अप्सन सीमा रहेको छ रुट एन भनेर, त्यसैले यसको राइट एन्सर रहेको छ अप्सन सी रुट एन। भनेको एक्सिडेन्टल इरर्स चाहिँ जहिले पनि स्क्वायर रुट अफ एनसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अब प्रश्न नम्बर 22 मा छ cadastral map is a map having भनेको छ। अब क्याडेस्ट्रल म्याप भनेको कस्तो म्याप हो भनेको छ, स्मल स्केल म्याप हो कि मिडियम स्केल म्याप हो कि लार्ज स्केल म्याप हो कि अल अफ the above हो। अब साथीहरू क्याडेस्ट्रल म्याप भनेको चाहिँ हामीले के हो भनेर बुझ्नुपर्ने हुन्छ। अब क्याडेस्ट्रल म्याप भनेको चाहिँ यस्तो म्याप हो जसले चाहिँ कुनै पनि पर्सनल, म्युनिसिपालिटी, स्टेट, अर्बन एरियाको चाहिँ प्रोपर्टी लाइनलाई चाहिँ त्यसले फिक्स गर्ने गर्दछ, त्यसलाई चाहिँ हामीले क्याडेस्ट्रल म्याप भनिन्छ। अब अर्थात् यसले चाहिँ कुनै पनि पर्सनल, सिटीको अथवा म्युनिसिपालिटीको चाहिँ बाउन्ड्री लाइन चाहिँ छुट्याउने गर्छ, त्यसलाई चाहिँ हामीले क्याडेस्ट्रल म्याप भनिन्छ। अब प्रोपर्टी लाइन देखाउने भन्ने बित्तिकै त्यसलाई चाहिँ हामीले एकदमै डिटेल रूपमा चाहिँ देखाउनु पर्ने हुन्छ। त्यसैले क्याडेस्ट्रल म्यापमा चाहिँ हामीले लार्ज स्केलको प्रयोग गर्ने गर्दछौँ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सी लार्ज स्केल। प्रश्न नम्बर 23 मा in city for planning Plotting the details as well as property line is भनेको छ। कुनै पनि सिटी प्लानिङमा चाहिँ हामीले डिटेल्सहरूलाई प्लटिङ गर्ने काम र प्रोपर्टी लाइन देखाउने काम चाहिँ कुन म्यापद्वारा गर्छौँ भनेको। अप्सन दिएको छ topographical map, cadastral map, land use map र नन अफ the above. साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी क्याडेस्ट्रल म्याप। अब हामीलाई चाहिँ सिटी प्लानिङको लागि चाहिँ सिटीमा भएको नेचुरल फिचर्सहरूको डिटेलहरू मात्रै प्लट गर्ने भनेको भए चाहिँ त्यो अवस्थामा हाम्रो टोपोग्राफिकल म्यापको हामीले युज गर्ने गर्दछौँ। तर यसमा के भनेको छ भन्दाखेरि प्रोपर्टी लाइनको पनि कुरा गरेको छ। त्यसैले प्रोपर्टी लाइन भन्ने बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि क्याडेस्ट्रल म्यापको हामीले प्रयोग गर्नुपर्ने हुन्छ। अब प्रश्न नम्बर 24मा छ an offset scale always has the zero mark at its भनेको छ। अब अफसेट स्केलको चाहिँ जिरो मार्क कहाँ हुन्छ? मिडलमा हुन्छ कि इन्डमा हुन्छ कि आइदर मिडल अर एट इन्डमा हुन्छ कि नन अफ the above भनेको छ। साथीहरू, कुनै पनि अफसेट स्केलको चाहिँ जिरो मार्क चाहिँ त्यसको कि त मिडलमा हुन्छ कि त एन्डमा हुने गर्छ। त्यसैले यसको सही उत्तर रहेको छ option C either middle or at end. साथीहरू, प्रश्न नम्बर 25मा सोधेको छ number of links in a 30 meter metric chain भनेको छ। अब अप्सन दिएको छ 100, 150, 180 र 200। साथीहरू, यसको सही उत्तर रहेको छ 150। 30 मिटरको मेट्रिक चेनको लागि चाहिँ हामीले नम्बर अफ लिङ्क्स 150मा डिभाइड गरेको हुन्छ। त्यसै गरी 20 मिटरको मेट्रिक चेनलाई चाहिँ 100 लिङ्कमा डिभाइड गरेको हुन्छ। साथीहरू, विभिन्न चेनहरूको चाहिँ लेन्थ र त्यसलाई डिभाइड गरेको लिङ्क्सको चाहिँ मैले जानकारी यहाँ दिएको छ, यसबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 26मा the chain length which is not the standard metric chain length is भनेको छ। अब अप्सन दिएको छ 10 मिटर, 20 मिटर, 25 मिटर र 30 मिटर। साथीहरू, स्ट्यान्डर्ड मेट्रिक चेन लेन्थ नभएको चेन चाहिँ के हो त भन्दाखेरि 25 मिटरको चेन लेन्थ चाहिँ स्ट्यान्डर्ड चेन लेन्थ होइन। 10 मिटरको चेन लेन्थ पनि स्ट्यान्डर्ड हो, 20 मिटरको पनि स्ट्यान्डर्ड हो र 30 मिटरको पनि स्ट्यान्डर्ड। तर 25 मिटरको चेन चाहिँ स्ट्यान्डर्ड मेट्रिक चेन होइन। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सी 25 मिटर। अब प्रश्न नम्बर 27मा a chain may be elongated due to भनेको छ। अब दिएको अप्सनहरूमध्ये चेन चाहिँ कुन कारणले चाहिँ इलोङ्गेटेड हुन्छ भनेर सोधेको छ। अब अप्सन दिएको छ decrease in temperature, kinks in link, difference in pull र ओपनिङ इन रिङ्स। साथीहरू, यसको सही उत्तर रहेको छ option D opening in rings. अब हाम्रो यो चेनमा चाहिँ विभिन्न रिङहरूले चाहिँ के गरेको हुन्छ, जोडेर चेन चाहिँ बनाएको हुन्छ र यसमा चाहिँ ओपनिङ हुन्छ। यदि यो चाहिँ ओपनिङ चाहिँ ओपन भयो भने यसमा चाहिँ हाम्रो चेन के हुन्छ, इलोङ्गेटेड हुन्छ। त्यसैले यसको सही उत्तर के हुने भयो भन्दा ओपनिङ इन रिङ्सको कारणले चाहिँ चेन चाहिँ के हुन्छ, इलोङ्गेटेड हुन्छ। अब प्रश्न नम्बर 28मा रहेको छ the distance between two neighbouring brass rings are भनेको छ। अब कुनै पनि दुईटा ब्रास रिङ जुन चेनमा हुन्छ हैन, चेनमा भएको ब्रास रिङहरू बीचको चाहिँ डिस्टेन्स कति हो भनेर सोधेको छ। अप्सन दिएको छ 20 सेन्टिमिटर, 50 सेन्टिमिटर, 1 मिटर र 5 मिटर। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी 1 मिटर। एक एक मिटरको डिस्टेन्समा चाहिँ एउटा ब्रास रिङ यहाँ छ भने अर्को 1 मिटरको डिस्टेन्समा यहाँ हुन्छ र अर्को 1 मिटरको डिस्टेन्समा यहाँ हुन्छ। यसरी चाहिँ दुईटा ब्रास रिङ बीचको चाहिँ डिस्टेन्स कति हुन्छ, 1 मिटर हुने गर्दछ। प्रश्न नम्बर 29मा छ the tape commonly used for measure the offset in chain surveying भनेको छ। अब चेन सर्भेमा चाहिँ हामीले अफसेट मेजरमेन्टको लागि चाहिँ कुन चाहिँ टेपको युज गर्छौँ भनेर सोधेको छ। अब अप्सन दिएको छ linen tape, steel tape, metallic tape र इनबार टेप। साथीहरू, यसको सही उत्तर रहेको छ option C metallic tape. Metallic tape चाहिँ हामीले चेन सर्भेइङमा अफसेट मेजरमेन्टको लागि चाहिँ युज गर्छौँ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सी मेटालिक टेप। अब क्वेसन नम्बर 30मा छ the chain 33 feet long and consisting of 16 links is 2 1/16 feet long is भनेको छ। अब एउटा यस्तो चेन हैन जुन चाहिँ 33 फिट चाहिँ लामो छ र त्यसलाई चाहिँ 16 लिङ्कमा चाहिँ डिभाइड गरिएको छ भने त्यसलाई चाहिँ हामीले कुन चेन भनेर भन्छौँ भनेको छ। अप्सन दिएको छ engineer chain, Gunter chain, metric chain र रेभिन्यू चेन। साथीहरू, यो चार्ट हेर्नुहोला, यसबाट तपाईँहरूलाई के थाहा हुन्छ भन्दाखेरि 33 फिट लामो र 16 लिङ्कमा चाहिँ प्रोभाइड गरेको चेन चाहिँ कुन हो त भन्दाखेरि हाम्रो रेभिन्यू चेन रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ रेभिन्यू चेन। प्रश्न नम्बर 31 मा the minimum number of ranging rods required for direct ranging is भनेको छ। अब हाम्रो डाइरेक्ट रेन्जिङ गर्दाखेरि चाहिँ minimum number of ranging rods चाहिँ कति आवश्यक पर्छ? साथीहरू, डाइरेक्ट रेन्जिङ भनेको के हो बुझौँ सुरुमा। हामीलाई चाहिँ रेन्जिङ भनेको के हो त भन्दा लाइन अफ साइट चाहिँ फिक्स गर्ने हो। अब मानौ यो ठाउँबाट चाहिँ यो ठाउँमा चाहिँ हामीले रेन्जिङ गर्नुपर्ने छ अथवा लाइन अफ साइट हेर्नुपर्ने छ भने अब यो ठाउँबाट यो ठाउँ चाहिँ यदि भिजिबल छ, हामीले सजिलै देख्न सक्छौँ भने त्यसलाई चाहिँ हामीले डाइरेक्ट रेन्जिङ भनेर भनिन्छ। अब यो भिजिबल छ भने चाहिँ हामीले यसमा बिचमा चाहिँ एउटा रेन्जिङ रड राखिसकेपछि हाम्रो लाइन अफ साइट चाहिँ के हुन्छ, क्लियर हुन्छ। त्यसैले डाइरेक्ट रेन्जिङको लागि चाहिँ हामीलाई कतिवटा रेन्जिङ रडको आवश्यक पर्यो भन्दाखेरि एउटा, दुईटा र तिनवटा रेन्जिङ रड आवश्यक पर्यो। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन बी 3वटा। साथीहरू, प्रश्न नम्बर 32 मा छ the minimum number of ranging rods required for indirect ranging is भनेर सोधेको छ। अब इन्डाइरेक्ट रेन्जिङ भनेको कस्तो हो भन्दाखेरि रेन्जिङको प्रोसेस गर्दाखेरि चाहिँ हाम्रो एउटा स्थानबाट चाहिँ अर्को यो रेन्जिङ गर्नुपर्ने जुन डिस्टेन्स छ, साइड गर्नुपर्ने, त्यो चाहिँ के छ, भिजिबल छैन। मानौ बिचमा चाहिँ कुनै अब्सट्याकलहरू छ भने, बिचमा चाहिँ कुनै अब्सट्याकल छ भने यो चाहिँ के हुन्छ, डाइरेक्टली भिजिबल हुँदैन। यो अवस्थामा चाहिँ हामीले यो स्थानबाट यो स्थानमा चाहिँ कसरी साइड गर्ने भन्दाखेरि यो अब्सट्याकलको नजिक यतापट्टि के गर्ने, एउटा अर्को रेन्जिङ रड राख्ने हैन। अब यहाँबाट यहाँ साइड गर्ने, अब यहाँबाट फेरि अर्को ठाउँमा यता राख्ने जहाँबाट चाहिँ यो चाहिँ भिजिबल हुन्छ र यहाँबाट फेरि यहाँ साइड गर्ने। यसरी यो अब्सट्याकललाई पार गरेर चाहिँ यसरी हामीले साइड गऱ्यौँ, रेन्जिङ रड राख्यौँ भने चाहिँ यसलाई हामीले इन्डाइरेक्ट रेन्जिङ भनेर भन्छौँ। अब यसमा चाहिँ कतिवटा रेन्जिङ रड चाहियो त भन्दाखेरि 1 2 3 4, मिनिमम पनि 4वटा रेन्जिङ रडको चाहिँ आवश्यकता पर्दछ। त्यसैले इन्डाइरेक्ट रेन्जिङमा चाहिँ minimum number of ranging rod चाहिँ कति रहेको छ, अप्सन सी 4वटा। साथीहरू, त्यसै गरी प्रश्न नम्बर 33 मा the important points selected at the ends of the chain lines to command the boundaries of the survey are known as भनेको छ। कुनै पनि सर्वेको चाहिँ ट्राभर्स के छ, यस्तो रहेको छ भने अब यसमा चाहिँ के भनेको छ भन्दाखेरि बाउन्ड्री लाइनको चाहिँ बाउन्ड्री कमान्ड गर्नको लागि चाहिँ फिक्स गर्ने पोइन्टलाई चाहिँ के भनिन्छ भनेको छ। अब बाउन्ड्री भनेको चाहिँ यसमा के भयो, यिनीहरू भयो हैन, यो चाहिँ बाउन्ड्री फिक्स गर्ने पोइन्टहरू हो, यसलाई चाहिँ के भनिन्छ भनेको छ। अब यसलाई चाहिँ हामीले मेन स्टेसन भनेर भन्दछौँ। यो स्थान, यो र यसलाई चाहिँ हामीले मेन स्टेसन भनेर भन्छौँ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन ए मेन स्टेसन। साथीहरू, प्रश्न नम्बर 34 मा छ the longest chain line passing through the center of the area is known as भनेको छ। अब फेरि पनि मैले ट्राभर्स बनाएँ, मानव यो ट्राभर्स छ र यो सेन्टर लाइनबाट पास हुने चेन लाइन छ र हामीले चाहिँ लङ्गेस्ट चेन लाइन, मानव यो चाहिँ लङ्गेस्ट चेन लाइन छ भने यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि बेस लाइन भनेर भन्छौँ। यो ट्राभर्सको चाहिँ के हुन्छ, बेस लाइन भनेर यसलाई भनिन्छ, बेस लाइन। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन ए बेस लाइन। अब प्रश्न नम्बर 35 मा छ the tie line is run through the traverse to भनेको छ। अब हामीले टाई लाइन चाहिँ ट्राभर्समा चाहिँ किन रन गर्छौँ भनेर सोधेको छ। अब अप्सन दिएको छ take offset for detail surveying, take details of nearby object, check accuracy of work, none of the above. साथीहरू, टाई लाइन रन गर्नुको मुख्य उद्देश्य भनेको अब मानौ यो ट्राभर्स छ भने अब त्यसमा चाहिँ विभिन्न टाई लाइनहरू हामीले रन गरिन्छ। त्यो भनेको चाहिँ यसो विभिन्न नियर बाई डिटेल्सहरू जुन छ त्यो टाई लाइनमा पर्ने त्यसको चाहिँ डिटेल्स लिन सजिलो होस् भनेर चाहिँ हामीले टाई लाइन चाहिँ हामीले रन गर्छौँ। त्यसैले अब यसको सही उत्तर के हुने भयो भन्दाखेरि option B take details of nearby object is our right answer. अब प्रश्न नम्बर 36 मा रहेको छ the permissible limits of error in chaining for measurement on rough or hilly ground भनेको छ। अब रफ अथवा हिल्ली ग्राउन्डमा चाहिँ हामीले चेनिङ गर्दाखेरि पर्मिसिबल लिमिट्स अफ इरर चाहिँ कति हुने गर्दछ भनेर सोधेको छ। अप्सन दिएको छ 1:2000, 1:1000, 1:500 र 1:250। साथीहरू, यसको सही उत्तर रहेको छ दिएका अप्सनहरूमध्ये अप्सन डी चाहिँ हाम्रो राइट एन्सर रहेको छ। Permissible limit of error जहाँ चाहिँ हामीले हिल्ली ग्राउन्डमा अथवा रफ ग्राउन्डमा चाहिँ चेनिङ गर्नुपर्ने छ, त्यसमा चाहिँ कति रहेको छ भन्दाखेरि 1:250 चाहिँ पर्मिसिबल लिमिट्स अफ इरर रहेको छ। यो तपाईहरुले सम्झिनु होला। प्रश्न नम्बर 37मा chain surveying is used for भनेको छ। अब चेन सर्वे चाहिँ हामीले कहाँ युज गर्छौँ, युज के का लागि युज गर्छौँ? Small areas in open ground हो कि स्मल एरियाज विथ क्राउडेड डिटेल्समा हो, स्मल एरियाज विथ सिम्पल डिटेल्समा हो कि लार्ज एरियाज विथ सिम्पल डिटेल्समा हो? साथीहरू, चेन सर्वेइङ भनेको हामीले अघि पनि पढिसक्यौँ, एउटा चाहिँ के हो, सिम्पलेस्ट फर्म अफ सर्वेइङ हो, सिम्पलेस्ट टाइप अफ सर्वेइङ हो। अब यो चाहिँ चेन सर्वेइङ चाहिँ जहाँ चाहिँ एकदमै स्मल एरिया छ, जहाँ चाहिँ एकदम स्मल एरिया छ र एकदम ओपन ग्राउन्ड छ भने चाहिँ बल्ल हामीले चेन सर्वेको युज गर्न सक्छौँ। क्राउडेड सिटी, क्राउडेड ठाउँहरूमा चाहिँ हामीले चेन सर्वेको युज गर्न एकदमै गाह्रो हुन्छ। त्यसैले यसको सही उत्तर रहेको छ option A, small areas in open ground. अब प्रश्न नम्बर 38मा छ the length of an engineer chain is भनेको छ। अब इन्जिनियर चेनको चाहिँ लेन्थ कति हुन्छ? अप्सन दिएको छ 7 फिट, 80 फिट, 90 फिट र 100 फिट। साथीहरू, इन्जिनियर चेन्सको लेन्थ चाहिँ कति हुने गर्दछ भन्दा अप्सन डी 100 फिट हुने गर्दछ। अब यो चार्ट हेर्नु होला, यो चार्टबाट पनि तपाईहरुले यसलाई थाहा पाउन सक्नुहुन्छ। यो चार्टलाई चाहिँ तपाईहरुले सम्झिनुपर्ने हुन्छ। अब प्रश्न नम्बर 39मा छ it is more difficult to obtain good results while measuring horizontal distance by stepping भनेको छ। अब स्टेपिङ भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि कुनै पनि स्लोप ग्राउन्ड छ भने त्यसमा चाहिँ हामीले होरिजेन्टल डिस्टेन्स मेजर गर्नको लागि चाहिँ स्टेप स्टेप गरेर चाहिँ होरिजेन्टल डिस्टेन्स चाहिँ हामीले के गर्ने गर्छौँ, मेजर गर्ने गर्छौँ। त्यसलाई चाहिँ हामीले स्टेपिङ मेथड भनेर भनिन्छ। र लास्टमा यो तिनटैको सम गरेर चाहिँ हामीले होरिजेन्टल डिस्टेन्स मेजर गर्ने गर्छौँ। अब यो गर्दाखेरि चाहिँ यदि हामी तलबाट माथि गयो भने चाहिँ यसलाई स्टेपिङ अप मेथड भनिन्छ र माथिबाट मेजर गर्दै तल आयो भने यसलाई स्टेपिङ डाउन हिल भनेर भनिन्छ। अब यस्तो अवस्थामा चाहिँ एकुरेट रिजल्ट चाहिँ कसको आउँछ भन्दा स्टेपिङ डाउन हिल, माथिबाट तल मेजर गर्दै आउँदाखेरि चाहिँ हाम्रो एकुरेट रिजल्ट आउने गर्दछ। र तलबाट माथि मेजर गर्दै गयो भने त्यो अवस्थामा चाहिँ गुड रिजल्ट्स आउन चाहिँ एकदमै गाह्रो हुने गर्दछ। अब भनेपछि यसमा के सोधेको छ भन्दा कुन चाहिँमा चाहिँ मोर डिफिकल्ट हुन्छ भनेर सोधेको छ। भनेपछि तलदेखि माथि अर्थात् अप हिलमा गयो भने चाहिँ हामीलाई गुड रिजल्ट्स आउन चाहिँ गाह्रो पर्छ। त्यसैले यसको सही उत्तर हुने भयो स्टेपिङ अप हिल मेथडबाट गर्दा चाहिँ गुड रिजल्ट्स आउन चाहिँ डिफिकल्ट हुने भयो। साथीहरू, त्यसै गरी प्रश्न नम्बर 40मा छ while measuring horizontal distance by stepping method we should follow भनेको छ। अब हामीले अघि पनि फिगरमा डिस्कस गरिसक्यौँ। यो फिगरमा हेर्दाखेरि चाहिँ के भनेका थियौँ हामीले भन्दा यसमा चाहिँ अब डाउन हिल आउँदाखेरि चाहिँ एकदमै एकुरेट रिजल्ट आउँछ होरिजेन्टल डिस्टेन्सको भनेर हामीले अघि चर्चा गरेका थियौँ। भनेपछि यसमा के सोधेको छ भन्दा कुन चाहिँ हामीले फलो गर्नुपर्छ भनेर सोधेको छ। भनेपछि डाउन हिल हो कि अप हिल हो कि सेन्टर हो कि अल अफ the above. साथीहरू, हामीले चाहिँ स्टेपिङ मेथडको डाउन हिललाई चाहिँ फलो गऱ्यौँ भने चाहिँ होरिजेन्टल डिस्टेन्स चाहिँ एकदमै एकुरेट तरिकाले मेजर गर्न सक्छौँ। त्यसैले यसको सही उत्तर रहेको छ स्टेपिङ डाउन हिल मेथड। त्यसै गरी प्रश्न नम्बर 41मा छ plumb bob is used for भनेको छ। अप्सन दिएको छ measuring the line, transferring the line, marking the point र अल अफ the above. साथीहरू, प्लम बब चाहिँ हामीले transferring the line, line transfer गर्नका लागि चाहिँ युज गर्ने गर्छौँ। त्यसैले यसको सही उत्तर रहेको छ option B, transferring the line. प्रश्न नम्बर 42मा line ranger is an instrument use for, line ranger चाहिँ के को लागि प्रयोग गरिन्छ भनेर सोधेको छ। अब अप्सन दिएको छ रेन्जिङ, सेन्टरिङ, ट्रान्सफरिङ र मेजरिङ। साथीहरू, लाइन रेन्जर चाहिँ हामीले रेन्जिङको लागि युज गर्छौँ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन ए रेन्जिङ। प्रश्न नम्बर 43मा if W is the weight of the chain, L is the span and P is the tension or pull, then the sag correction for chain will be भनेको छ। अब यसमा चाहिँ स्याग करेक्सनको चाहिँ फर्मुला के रहेको छ भनेर सोधेको छ। यो फर्मुला हेर्नु होला। यो फर्मुला हेरेपछि चाहिँ यो दिएको अप्सनहरूमध्ये चाहिँ कुन चाहिँ राइट छ तपाईहरुले हेर्न सक्नुहुन्छ। साथीहरू, यसको सही उत्तर रहेको छ option E LW square divide by 24 P square.
प्रश्न नम्बर 44मा normal tension is that pull which भनेको छ। नर्मल टेन्सन भनेको चाहिँ के हो भन्दा जसले चाहिँ neutralize the effect due to pull and sag हो कि, मेक्स स्याग करेक्सन जिरो हो कि, मेक्स पुल करेक्सन जिरो हो कि, कुनै पनि होइन भनेर सोधेको छ। अब नर्मल टेन्सन भनेको चाहिँ के हो भन्दा जुन टेन्सनले चाहिँ पुल र स्यागको इफेक्टलाई चाहिँ न्युट्रलाइज गर्छ त्यसलाई चाहिँ हामीले नर्मल टेन्सन भनेर भन्दछौँ। त्यसैले यसको सही उत्तर रहेको छ option A, which neutralizes the effect due to pull and sag. साथीहरू, प्रश्न नम्बर 45मा छ the sag correction is always भनेको छ। अब स्याग करेक्सनको चाहिँ नेचर के हुन्छ, अलवेज के हुन्छ भनेर सोधेको छ। अब अप्सन दिएको छ positive, negative, zero, none of the above. साथीहरू, यसको सही उत्तर रहेको छ option B, negative. Sag correction चाहिँ के हुन्छ, जहिले पनि नेगेटिभ हुन्छ। प्रश्न नम्बर 46मा छ open cross staff is used for setting out भनेको छ। अब ओपन क्रस स्टाफ भनेको के हो भन्दाखेरि राइट एङ्गल इन्स्ट्रुमेन्ट हो। यो चाहिँ के को लागि युज गरिन्छ भन्दाखेरि सेटिङ आउट लङ अफसेट हो कि, सर्ट अफसेट हो कि, अब्लिक अफसेट हो कि, नन अफ the above हो। साथीहरू, यसको सही उत्तर रहेको छ option A, long offset. Long offset setting out गर्नको लागि चाहिँ हामीले ओपन क्रस स्टाफको युज गर्ने गर्दछौँ। र ओपन क्रस स्टाफ चाहिँ कति डिग्रीको हुन्छ भन्दा 90 डिग्रीको हुने गर्दछ। प्रश्न नम्बर 47मा रहेको छ the angle that can be set by French cross staff is भनेर डट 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 डिग्री भनेर सोधेको छ। अब हामीले फ्रेन्च क्रस स्टाफको सहायताबाट चाहिँ कति एङ्गल चाहिँ हामीले सेट गर्न सक्छौँ भनेर सोधेको छ। अब यो चार्ट हेर्नु होला, राइट एङ्गल इन्स्ट्रुमेन्टको चार्ट रहेको छ। यसबाट तपाईँले अरू पनि हेर्न सक्नुहुन्छ। अब यसमा के दिएको छ भन्दा फ्रेन्च क्रस स्टाफको लागि चाहिँ कति दिएको छ भन्दा 45 डिग्री र 90 डिग्री भनेर दिएको छ। भनेपछि हामीले फ्रेन्च क्रस स्टाफको सहायताबाट चाहिँ कति डिग्री चाहिँ सेट गर्न सक्छौँ भन्दा अप्सन सी रहेको छ 45 डिग्री अर 90 डिग्री। अब प्रश्न नम्बर 48मा के छ भन्दा the angle of intersection of horizon mirror and index mirror of an optical square भनेर सोधेको छ। अब अप्टिकल स्क्वायरमा चाहिँ यो angle of intersection of horizon mirror र इन्डेक्स मिररको चाहिँ कति हुन्छ भन्दा अप्सन बी 45 डिग्री हुने गर्दछ। एउटा चाहिँ होरिजन मिरर हुन्छ र अर्को इन्डेक्स मिरर हुन्छ, त्यसलाई चाहिँ हामीले 45 डिग्रीको इन्टरसेक्सनमा चाहिँ राख्ने गर्दछौँ यो अप्टिकल स्क्वायरमा। साथीहरू, प्रश्न नम्बर 49मा छ a river is an obstacle to भनेको। अब रिभर चाहिँ कस्तो खाले अब्स्ट्याकल हो भनेर सोधेको छ। अब अप्सन दिएको छ ranging but not chaining, chaining but not ranging, both chaining and ranging, none of the above. अब यो रिभर चाहिँ चेनिङको अब्स्ट्याकल हो कि रेन्जिङको अब्स्ट्याकल हो? अब हेरौँ है त हामीले साथीहरू फिगरबाट। अब मानौ कुनै पनि यो के छ, रिभर छ, बगेको पानी छ यो भने अब यसमा चाहिँ हामीले रेन्जिङ गर्दाखेरि चाहिँ रेन्जिङमा चाहिँ हाम्रो समस्या छ कि छैन। रेन्जिङ भनेको चाहिँ के हो भन्दा लाइन अफ साइट हो। हामीले एक ठाउँमा यता फिक्स गऱ्यौँ र अर्को ठाउँमा यता फिक्स गऱ्यौँ भने हामीले लाइन अफ साइट चाहिँ रिभरको एक्रोसमा हामीले सजिलैसँग हेर्न सक्छौँ। त्यो भनेपछि रेन्जिङ चाहिँ रिभरको केसमा गर्न सकिन्छ। तर चेनिङको कुरा हेर्दाखेरि चाहिँ रिभरमा पानी हुने भएकोले हामीले चेनिङको काम चाहिँ हामीले गर्न सक्दैनौँ। त्यसैले रिभर चाहिँ के हुने भयो, obstacle to chaining but not in ranging भनेपछि अप्सन बी चाहिँ हाम्रो राइट हुने भयो। रिभर भनेको चेनिङको अब्स्ट्याकल हो तर रेन्जिङको अब्स्ट्याकल चाहिँ होइन। साथीहरू, त्यसै गरी 50 नम्बरमा a building is an obstacle to भनेको छ। अब बिल्डिङ छ कुनै पनि, हाम्रो लाइन अफ साइट गर्दाखेरि चाहिँ एउटा पोइन्ट यहाँ छ र अर्को पोइन्ट यहाँ छ होइन भने अब बिचमा बिल्डिङ आयो भने यो बिल्डिङ चाहिँ के हो भन्दा कस्तो खाले अब्स्ट्याकल हो भनेर सोधेको छ। अब बिल्डिङ बिचमा आउने बित्तिकै हामीले के छ यसबाट चेनिङको काम पनि गर्न सक्दैनौँ र रेन्जिङको काम पनि गर्न सक्दैनौँ, लाइन अफ साइट पनि यसबाट हेर्न मिल्दैन। त्यसैले बिल्डिङ चाहिँ हाम्रो चेनिङको अब्स्ट्याकल पनि हो र रेन्जिङको अब्स्ट्याकल पनि हो। त्यसैले यसको सही उत्तर के हुने भयो, option C, both chaining and ranging. र साथीहरू, यो क्वेसन चाहिँ तपाईँहरूको लागि बोनस क्वेसन रहेको छ। तपाईँहरूले यसलाई चाहिँ कमेन्ट सेक्सनमा यसको एन्सर चाहिँ कमेन्ट गर्नुहोला। र प्रश्न रहेको छ obstacle to ranging but not in chaining is भनेको छ। अब रेन्जिङमा चाहिँ अब्स्ट्याकल हुने तर चेनिङमा अब्स्ट्याकल नहुने चाहिँ के हो भनेर सोधेको छ। अप्सन दिएको छ रिभर, बिल्डिङ, हिल र पोन्ड। साथीहरू, यसको राइट एन्सर के हुन्छ कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला।
हवस् त साथीहरू, इन्जिनियरिङ सर्वे अन्तर्गतको 50वटा मल्टिपल क्वेसनको पार्ट 1 भिडियो यति नै रहेको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई साथीहरू समक्ष सेयर गर्न नबिर्सिनुहोला। साथीहरू, यस्तै सिभिल इन्जिनियरिङ सम्बन्धी अन्य भिडियोहरूको लागि र लोकसेवा आयोग सम्बन्धी विभिन्न कन्टेन्टहरूको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीले अर्को पार्ट 2 भिडियोमा चाहिँ 51 देखि 100 सम्मका क्वेसनहरू छलफल गर्नेछौँ। त्यतिन्जेलका लागि चाहिँ यो पार्ट 1 भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।